फागुन 21मा हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा मतदान गर्नको लागि काठमाडौं उपत्यकाबाट दैनिकी बाक्लो सङ्ख्यामा मानिसहरू गाउँ प्रवेश गरेसँगै अहिले काठमाडौं उपत्यका सुनसान बनिराखेको अवस्था छ। आसन्न निर्वाचनमा मतदान गर्नकै लागि अहिले काठमाडौँबाट मतदाता दैनिक रूपमा लाखौंको सङ्ख्यामा बाहिरिरहँदा अहिले काठमाडौं सुनसान हुँदै गएको छ। फागुन 20 गते राति 12 बजेदेखि अत्यावश्यक बाहेकका सवारी साधनहरू नचल्ने भएकाले पनि मतदाताहरू बाहिरिने क्रम जारी छ। विभिन्न पार्टीहरूले आफ्नो कार्यकर्ताहरूलाई पार्टीकै तर्फबाट गाडीको समेत व्यवस्था गरी मतदान स्थलसम्म लैजाने गरेका छन्। कुनै पनि पार्टीमा आबद्ध नभएका सर्वसाधारण भने आफै गाडीको व्यवस्था गरी बाहिरिरहेका छन्।
हामीले यो व्यक्तिसँग पैसा लिँदैनौँ। हामी अब यो सब यो तपाईँको जो सबै पार्टीले हामीलाई चाहिँ अब यो जस्तै म अहिले कदमबास जाँदैछु, कदमबाससम्म चाहिँ अब यति भाडा आउँछ भनेर चाहिँ हामीलाई तोकिसकेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी पार्टीसँग पैसा लिन्छौँ, हामी कुनै पनि यात्रुसँग पैसा लिँदैनौँ।
हरेक निर्वाचनमा सरकारीदेखि निजी संस्थाहरू सबै बन्द हुने भएकाले पनि मतदातादेखि साना बालबालिका पनि आफ्नो परिवारसँगै गाउँ फर्कने गरेका छन्। आफ्नो मतदान गर्न पाउने अधिकारलाई प्रयोग गर्नको लागि जुनसुकै क्षेत्रका मानिसहरू पनि गाउँ फर्कने भएकाले पनि अहिले उपत्यका सुनसान भएको छ। मानिसहरूको कमीसँगै यातायातको चाप पनि सडकमा निकै कम भएको छ, जसकारण अहिले सडकहरूदेखि चोकसम्म पनि ट्राफिक प्रहरीको उपस्थिति पनि पातालो भएको छ। लामो समयदेखि अस्तव्यस्त काठमाडौं निर्वाचनमा मतदाता बाहिरसँगै खाली खाली र सुनसान भएको छ। दैनिकी रूपमा ठुलो सङ्ख्यामा मतदाताहरू आफ्नो मतदान स्थलमा बाहिरिएसँगै अहिले काठमाडौं उपत्यका खाली भइरहेको अवस्था छ। फागुन 20 गते राति 12 बजेदेखि सवारी साधनहरू बन्द हुने भएकाले मतदाताहरू अहिले नै आफ्नो मतदान स्थलमा गइराखेको कारण पनि उपत्यका खाली भएको हो। नेपाल नेटवर्क टेलिभिजनका लागि क्यामेरामा सचिन चिमौरियाको साथमा म राजेन्द्र राज चौलागाई, काठमाडौं।